सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यहाँ हुनुहुने भद्रगोल टिमका कलाकार र पण्डितज्यू साथै हाम्रा सीताराम कटेलज्यूलाई पनि म भित्रैदेखि नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ मनोज खत्री, ब्राकेटमा चतुरेडन भनेर पनि दमक एरियामा चाहिँ चिन्नुहुन्छ, यहाँ चाहिँ चिन्नुहुँदैन। यहाँ चाहिँ चिनाउन आउँदैछु भर्खर। यहाँ चाहिँ म खास गरी क्यामेरा, यहाँनिर क्यामेरामा यहाँ तपाईँहरू आएको गएको सबै कैद गर्नको लागि आएको हो। त्यही पनि अब यहाँ आउँदाखेरि मौका मिल्दाखेरि हल्का दिइहालौँ कि जस्तो लाग्यो क्या मलाई पनि नि। म चाहिँ यहाँ तपाईँहरूलाई धेरै कुरा अब गर्न चाहन्न, म क्यारिकेचर तपाईँलाई सुनाउन चाहन्छु। अब यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आवाज निकाल्ने कोसिस मात्रै गर्छु, अब त्यस्तो धेरै प्रफिट त होइन। सर्वप्रथम भद्रगोलकै टिमहरूलाई हामी लियौँ होला अगाडि। पाडेजी र जयन्तीजी आउनुभयो सुरुमा। जयन्ती होइन, पाडेजी आउनुभएछ। यसो हेर्नुभयो,
मेरी आमैनी सम्पूर्ण आमा बुवा दाजुभाइहरू सन्चै हुनुहुन्छ नि होइन? म चाहिँ पाखरे बुढा, उहाँ काठमाडौँदेखि चाहिँ मलाई बोलाउनु भयो निम्तोमा, अनि नआई त हुँदैन। जयन्ती पनि साथमा आइरहेछ नि होइन?
हो नि काका,
चुप लाग्दैन, यहाँनिर हाहा गर्दो रहेछ, तेरो सासको नाइ यहाँनिर यस्तो खालको मान्छे रहेछ।
धन्यवाद। त्यसपछि अब फेरि खोपीका बाबा र सीते बाबा आउनुभएछ। ठक्क यसो आएर हेर्नुभयो तपाईँलाई यसो, ए हो ए हो होइन के त भन्दाखेरि हो ए हो नि त नै हो, ठिकै छ नि त, के कसो सबैजना आउनुभएछ, राम्रै पो लाग्यो मलाई, ताली दिउँ न त एकचोटि, के कसो। अब त्यसपछि फेरि खड्काजी पनि आउनुभएछ यहाँनिर। सीताराम कटेलज्यू यहीँ हुनुहुन्छ उहाँ। खड्काजी आउनुभएछ। अब फेरि सट्ट तपाईँलाई नै हेर्नुभयो।
कति धेरै मान्छे हौ माथि, 100 जना मान्छे छ, मैले देखेको पनि थिइनँ, देख्नु पनि नपरोस् हौ माथि। अब हेर्नु यहाँ मेरी अप्सरा पनि कहाँ आइरहेछन् नष्ट बनाइराखेको छ क्या मलाई, कता चाहिँ गइन् होला छ। फेरि यहाँ मलाई आँखो देखिन् भने मलाई त ढोम्पी ढोलाई हान्छेन हौ माथि, लुगा पनि धोबिने त्यस्तो हान्दैन मलाई, त्यत्रो ढोलाई हान्छेन माथि। म त कुन दिन यो बुढै चाहिँ के झुन्डेरै मर्छ होला हौ माथि, झुन्डेरै मर्छ होला।
यसै गरी उहाँको अर्को क्यारेक्टर पनि छ, मुस्कान पासा। मुस्कान पासा पनि आउनुभयो, ढाड कुप्री पार्दैछ। कुटी हाँस्ने मुटी हाँसेरै मर्ने भयो। सम्पूर्णलाई म मुस्कान पासाकोबाट ट्यारीमाम भन्न चाहन्छु भनेको। कुटी ट्यारीमाम एकचोटि मुस्कान पासाको लागि पनि ताली दिनुहुन्छ कि भनेको। कस्तो तपाईँहरू त मुटै हाँसेरै मर्ने भयो। अब यसै गरी बलेजी पनि आउनुभयो तपाईँहरू अगाडि।
ए आमा हो, कति धेरै मान्छे हौ, यत्रो धेरै मान्छे त मैले कहाँ कहाँ प्रोग्राममा हिँड्दा पनि देखेको थिइनँ। के साह्रो ताली दिउँ न।
अब जिग्री सर पनि आउनुभयो। मेरो भाइ त नबोल, बरु म तँलाई पुराणमा रोट सब्जी खुवाउँछु है। अनि फेरि त्यसपछि कक्रोचजी पनि आउनुभएछ क्या। अब बलेले बोल्दा बोल्दा जसो मसँग भन्नु के पार्दा तेरो, के पार तेरो, त चुप लाएर बस, ए आफै चुप लाएर बस न, के साह्रो हो जसो मसँग भन्नुपर्दा त म पनि पुराणमा आएको हो नि त, ताली दिउँ न। अब ताली त माग्नु नहुने हो फेरि म के। अनि यसैपछि फेरि माग्ने बुढा पनि आउनुभएछ, केदार घिमिरे। अब के भन्नुहुन्छ? के छ हौ लिसाले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको, म चाहिँ माग्ने बुढा। हेर्नु नि अब लुगा पनि माग्ने माग्नेकै जस्तो छ। अब यहाँ चाहिँ अब आफ्नै साथी पहिलेदेखिको मित्रकोमा पुरानो हुँदाखेरि त निम्तो त आइ नै गयो। अब निम्तो नआए पनि यस्तो अब ठुलो कार्यमा बिर्सिन पनि त सक्छ नि, जानेरै आउनु पर्छ नि त। त्यस कारण के गर्नु अब, म त जानेरै आउँछु। यसै गरी फेरि अब बलिउडतिर पनि जाउँ होला अलिकति। नाना पाटेकर आउनु भएको छ, नाना पाटेकर। उहाँले के भन्नुहुन्छ है, हल्का डाइलग उहाँको भन्न चाहन्छु।
अच्छा है। ए सिमरन, कैसे बताऊं मैं तुम्हें तुम मेरे लिए क्या हो, कैसे बताऊं मैं तुम्हें तुम मेरे लिए क्या हो। तुम गीत हो, संगीत हो, मनमीत हो, गुरप्रीत हो, अर्पित हो, कैसे बताऊं मैं तुम्हें। ए सिमरन। अच्छा है।
ताली दिउँ नाना पाटेकरको लागि। त्यसपछि फेरि सुनील शेट्टी आउनु भएछ, उहाँको एउटा डायलग सानो। अंकल तुम मुझे भूल जाओ। अलिकति डायलग मिलेन क्या हो, अब नेपाली मान्छे हो नि त अलिकति हिन्दी। अंकल मैं तुम्हें भूल जाऊं यह हो नहीं सकता, तुम मुझे भूल जाओ यह मैं होने नहीं दूंगा। ताली दिउँ होला अलिकति। यसै गरी सनी देओल आउनुभएछ, 2.5 किलो हात वाले।
ओए समझाओ बेटा समझाओ, ऐसे खिलौने बाजार में बहुत बिकते हैं, पर इसे चलाने वाला जो जिगर है ना, वो दुनिया के किसी बाजार में नहीं बिकता। मर्द उसे लेके पैदा होता है। ओए
एकचोटि उहाँको लागि ताली दिउँ न। अब यसै गरी फेरि जनी लिभर आउनु भएछ, यस्तो हेर्दै जनी लिभर।
बाबा बाबा मेरे मामा पिता सब कुछ, मेरे छोटे छोटे बच्चे रे बाबा, मेरे छोटे छोटे बच्चे कुछ दे दो रे बाबा, दे दो, मेरा कुछ भी नहीं रे बाबा, खाने के लिए कुछ नहीं बचा, मेरा छोटे छोटे बच्चे रे बाबा, बाबा।
अब टाइम धेरै छैन होला सायद। मेरो आफ्नै एउटा क्यारेक्टर छ, चतुरे डन। हेर्दा त अब लेखेर लेखेर मान्छे कस्तो डन भयो होला भन्नु, एक हान्दाखेरि 6 महिना उठ्दैन होला भन्नुहुन्छ होला। मेरो ज्यानै त्यस्तो छ त के गर्नु, जति खानु लाग्यो के गर्नु, खाएको चाहिँ कहाँ लान्छ भनेर। मेरो एउटा क्यारेक्टर छ, म आफ्नै गरिहेर्छु।
आमै टेन्सन पो लागेको। आमा बुवा दाजुभाइ दिदीबहिनी र मेरा जिएफलाई पनि मेरो नमस्कार।
जिएफ भन्नाले फेरि गर्लफ्रेन्ड होइन क्या, गुड फ्रेन्ड। त्यस कारणले हल्का बिचमा पनि माग्ने बडाको मिसाइदिइहाल्छ कि।
अब हेर्नुहोस्, आमै फेरि कस्तो आमाले कसरी हेर्नुभएको, म त लाजले मर्छु होला, छोरोहरू भइसक्यो म त।
यस्तै प्रकारको मेरो क्यारेक्टर पनि छ। अब धेरै टाइम नलिउँ होला, अरू अब यहाँ हाम्रा भद्रगोल टिम पनि हुनुहुन्छ, अब धेरै टाइम नलिउँ होला। यति भन्दै म बिदा माग्न चाहन्छु। धन्यवाद।